नमस्कार अनि धेरै धेरै स्वागत छ यहाँहरू सम्पूर्णलाई रजनी स्याङ्बो युट्युब च्यानलमा। मैले चाहिँ आज यो सचिन परियार र तेजेन्द्र परियारको विषयमा चाहिँ केही कुराहरू बोल्न मन लाग्यो। सचिन फेरि बिरामी भएर हस्पिटलमा भर्ना भएको भिडियोहरू हैन, फोटोहरू एकदमै सामाजिक सञ्जालमा अहिले छ्यापछ्याप्ती देखिएको छ। यो सचिनको बाउ तेजेन्द्र परियार जो कलौटे भनेर चिनिन्छ नि, हो यो कलौटे जस्तो बाउ, यो कलौटे जस्तो कुलङ्कार बाउ चाहिँ कुनै पनि छोराछोरीले नपाओस् के। यस्तो बाउको छोराछोरी भएर जन्मिनुभन्दा बरु कोख नै रित्तिएको एकदमै सही हो है। कुनै पनि महिला, कुनै पनि दिदीबहिनीहरू यस्तो श्रीमान पाउनु भनेको एकदमै नराम्रो, एकदमै त्यो जिन्दगी नै के अरे माटोमा मिलिएको जस्तो हो के। हेर्नुहोस् त, यो कलौटेले केही महिना अगाडि मात्रै कलौटेले के भन्दै थियो भन्दा 10-15 लाख ऋण त मेरो लागि केही होइन जस्तो भइसक्यो अरे होइन। 10-15 लाख भनेको यहाँको कुरा हो। अनि त्यत्रो धाक लाउने मान्छेले अहिले फेरि 10-15 हजारको लागि फेरि सामाजिक सञ्जालमा गुहार माग्दै आएको छ कि सचिन बिरामी भयो भनेर। सचिनको भविष्य बिगार्नु होइन, सचिनलाई फेरि पनि रोडमा पुर्याउनुको मुख्य कारण र मुख्य बाटो नै यो तेजेन्द्र परियार कलौटे हो। यो कलौटेले गर्दा सचिनको भविष्य एकदमै डामाडोल हुने भएको छ। जुन बेला सचिनलाई भोजराज थापाले पनि उहाँ कुन चाहिँ स्कुलमा लगेर भर्ना गरिसकेको बच्चालाई होइन, अब पोहोर परार इन्द्रेणीले पनि धेरै सहयोग गरेको हो के अरे सचिन परियारलाई। तर त्यति बेला अलिअलि पैसा आउँदा चाहिँ कहिले आमाले राख्ने, कहिले बाउले राख्ने हो, कहिले कता पुऱ्याएको छ, कहिले कता पुऱ्याएको छ। एउटा पढ्नलाई राखेको बच्चालाई, पढाउन राखेको बच्चालाई निकालेर कहिले कहाँ पुऱ्याएको छ, कहिले पोखरा पुऱ्याएको छ, कहिले काठमाडौँ पुऱ्याएको छ, कहिले कता गाउँमा पुऱ्याएको छ। अनि यसरी बच्चाको भविष्य बिगार्दै हिँड्ने तिमी तेजेन्द्र कलौटे नि, तिमी जस्तो बाउ, तिमी जस्तो कुलङ्कार बाउ जन्माउनुभन्दा यो धरतीमा बरु तिमी बाआमाकै कोखमा बसेको ठिक हुन्थ्यो क्या। त्यही बेलामा किन जन्मेको यस्तो कलौटे होइन? बोलीको कुनै ठेगान छैन। आफ्नो बच्चाको भविष्य कोर्न नसक्नेले अर्काको छोरीको भविष्य बनाउँछु भनेर बिहे गरेर के अरे यस्तो मान्छेको कुरा सुनेर पत्याएर बिहे गर्नु पनि बेकार हो के। यो तेजेन्द्र परियारसँग अहिले जो कान्छी बुढी भनेर आउनुभएको छ नि, हो दिदी तपाईँले नै दुःख पाउने हो कि यस्तो श्रीमानबाट। हो, हुन त अब तपाईँहरूको बुढाबुढीको सम्बन्धभित्र कस्तो छ थाहा भएन होइन, तर तेजेन्द्रको अनुहार, तेजेन्द्रको बानी व्यवहार होइन, तेजेन्द्रको बोली होइन, तेजेन्द्रको त्यो खालको व्यवहारले त कहिले पनि छोरी मान्छेले सुख पाउँदैन। यस्तो श्रीमानको श्रीमती भएर बस्नुभन्दा बरु एक्लो जिन्दगी जिउनु आनन्द। स्कुलमा लगेर पालेर होइन पढाएर राखेको बच्चालाई निकालेको छ, के हो यो? यो कलौटेले गर्न खोजेको के हो अनि भन्न खोजेको के हो? बारम्बार जनतालाई दुःख दिने, बारम्बार अरूलाई मागेर कति चल्छ? आफू गरेर खानु पर्यो। खालि त्यो मिडियामा चिच्याएर हो, कहिले कसलाई गाली गरेको छ, कहिले कसलाई गाली गरेको छ। तेजेन्द्र आफै सही ठाउँमा छैन, आफै सही मान्छे होइन, उसले अरूलाई भन्न मिल्छ? कहिले कसलाई गाली गरेको छ होइन, कमेन्ट गर्ने मान्छेलाई गाली गरेको छ, भिडियो बनाउने मान्छेलाई गाली गरेको छ। तिमीले आफ्नो छोरालाई राम्रोसँग पालेर राख्नु नि, बाटोमा माग्न नपठाउनु नि। अनि बाटोमा माग्ने चाहिँ किन बनाएको? तिमी कलौटेले नै होइन त्यो छोरालाई बाटोमा माग्ने बनाएको। यस्ता बाउको छोराछोरी भएर जन्मिनुभन्दा कोख नै रित्तिएको बेस। यस्तो छोराछोरीले अहिले मात्रै होइन भोलिको दिनमा पनि दुःख पाउँछ। तेजेन्द्र परियार जस्तो बाउ पाउनु भनेको एकदमै दुर्भाग्य हो। जो सचिन परियार जुन बेलामा चर्चित बनेको थियो, जुन बेलामा सचिन परियारले धेरै दर्शकहरूको माया ममता होइन मान सम्मान पाएको थियो नि, त्यही बेलामा सचिनलाई राम्रो लवाइ खवाइ राम्रो स्कुलमा राम्रो परिवारमा भएको भए होइन, तेजेन्द्र परियारले त्यो खालको माहौल मिलाइदिएको भए आज सचिन परियारको अवस्था यो आउने थिएन के हो। त्यस कारणले गर्दा यस्तो कलौटेको छोरा भएर जन्मिनुभन्दा बरु नजन्मेकै ठिक थियो। जे गर्यो एकदमै ठिक गर्यो, पहिलाको श्रीमतीले छोडेर एकदमै ठिक गर्यो। तर यो अहिलेको जुन सचिन परियार बिरामी भयो भनेर यो भिडियो सामाजिक सञ्जालमा आइरहेको छ नि। हो, अब चाहिँ त्यो के अरे सचिनलाई छोडेर जाने आमा जुन उसलाई जन्म दिएको आमा छ नि, अहिलेको बिरामी हुँदा चाहिँ हेर्नु होला, आफ्नो छोरा हो, जन्म दिएको छोरा हो। त्यो तेजेन्द्र कलौटीको कुरा सुनेर तेजेन्द्रको अनुहार हेरेर चाहिँ होइन त्यो के अरे सहयोग गर्न मन लाग्दैन होइन, नलागोस् पनि होइन, नगरोस् पनि। तर सचिन परियार त आफैले जन्माएको छोरा हो नि त, त्यस कारणले गर्दा एकपटक भेट्न जानु होला होइन। सचिनको आमाले यो भिडियो हेरेको छ भने एउटा बच्चालाई के अरे पालन पोषण गर्न नसक्ने तेजेन्द्र परियारले फेरि अर्को बिहे गरेर होइन अर्को छोराछोरी पनि ल्याएर यो दुनियाँलाई तमासा देखाउनुभन्दा यस्तो तेजेन्द्र परियार यो धरतीमा रहनुभन्दा नरहेको नै एकदमै बेस होइन, यस्तो बाउ हुनुभन्दा नभएको नै बेस। त्यस कारणले गर्दा सचिन परियारको स्वास्थ्य लाभको कामना गर्छु होइन। बच्चा हो, बच्चालाई त्यो खासै केही पनि थाहा हुँदैन होइन। बच्चालाई गाली गर्ने भन्दा पनि बच्चाको बाउलाई गाली गर्नुपर्छ, बाउआमालाई नै भन्नुपर्छ हो। सम्झाउनु पर्ने ठाउँमा सम्झाउने हो, गाली गर्नुपर्ने ठाउँमा गाली गर्ने हो। गाली र माया दुइटै दिने हो, किनकि उनीहरूको बानी व्यवहारले नै गाली गर्ने हो कि, त्यसै गाली गर्दैन अरूले हो। त्यसै गाली किन गर्ने, उसको बानी बेहोरा बानी व्यवहारलाई गाली गर्ने हो कि मान्छेलाई गाली गर्ने होइन। त्यस कारणले गर्दा अहिले तेजेन्द्र परियार पनि बिरामी छु भनेर मिडियामा आएको छ होइन। सचिन परियार हस्पिटल भर्ना गरेको छ भनेर हिजो मात्रै एउटा भिडियो पब्लिस भएको छ। त्यस कारणले गर्दा सचिन परियारको लागि जो जसले चन्दा उठाइरहनु भएको छ, डाइरेक्टली हस्पिटलमा जे जति बिल आएको छ, हस्पिटलमा जे जति खर्च भएको छ त्यो चाहिँ डाइरेक्टली हस्पिटलमा नै दिनु होला। तेजेन्द्रको हातमा र तेजेन्द्रको श्रीमती दुइटैको हातमा नदिनु होला। जुन दुईटा श्रीमती छ र तेजेन्द्र तिनजना अभिभावक छ, तिनजना अभिभावकको हातमा एक सुका पनि नदिकन सचिनको खर्च हस्पिटलमा जति उठेको छ, जति खर्च भएको छ त्यहाँ चाहिँ खर्च गर्नु होला। र यदि सचिनलाई सहयोग गर्ने नै हो भने चाहिँ एकदमै होस विचार पुऱ्याएर होइन, राम्रो मान्छे चुनेर, जो मान्छे अलिकति इमान्दारी छ, जो मान्छेले इमान्दारीका साथ काम गरेको छ त्यस्तो मान्छेलाई मात्र पैसा पठाएर सचिनको उपचार गराउन सबैले सहयोग गर्नुहुन पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।